केही भजन कोरसहरू गाउँदै हामी अगाडि बढ्नेछौँ। आमेन, आमेन, आमेन। ल हामी जतिजना छौँ हामी सुरु गर्दै गरौँ है, अरूहरू आउँदै हुनुहुन्छ। हुन्छ, हामी सबभन्दा पहिला हामी मेरो जीवन तपाईँमा छ भन्ने कोरसलाई गाएर हामी सुरु गर्छौँ है। यो कोरस चाहिँ 100 नम्बरमा छ है, त्यही कारणले गर्दा हामी यो कोरस गाएर चाहिँ हामी सुरु गर्छौँ है त। आमेन, आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो खुट्टामा खडा हुनेछौँ। अनि हामी यो गीत गाउँ है। यो गीत भजनमा पनि छैन, कोरसमा पनि छैन है, तर हामीले चाहिँ अस्ति सिकेका थियौँ है यो गीत धेरैचोटि। आउँछ सबैलाई? आउँछ है। ल, एकदम सर्ट एन्ड स्विट गीत है। आमेन। एकदम सर्ट एन्ड स्विट है। आमेन, आमेन। आउनुहोस् न, त्यसरी नै हामी अर्को कोरसलाई गाउँ है। प्रशंसा यो पनि कतिलाई आउँछ? हात उठाउनु त। होइन, सबैलाई आउँछ है यो गीत पनि। जेन्सलाई आउँछ त्यो बहिनीहरूलाई। ल ठिक छ, हामी सँगै गाउँ सिकिहाल्छ है।
सबैलाई आउँछ है। हामी हाम्रो मनलाई खोलौँ, हाम्रो मनमा के छ प्रभुको निम्ति? आमेन, आमेन। हुन्छ, आउनुहोस्, हामी सबैजना यस समय आफ्नो आँखालाई बन्द गरौँ, किनकि हामी यो जानौँ कि हाम्रो जीवित परमेश्वर हामीसँग हुन्छ। उहाँ बाहेक हाम्रो कोही पनि छैन जसले हामीलाई समस्याबाट निकाल्न सक्नुहुन्छ, जसले हामीलाई गाह्रो अवस्थामा पनि साथ दिनुहुन्छ। उहाँ बाहेक कोही पनि छैन। त्यही कारण आउनुहोस्, हामी जीवित प्रभुलाई हामी धन्यवाद दिउँ। हालेलुया। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि सुन्दर समय जुन तपाईँले हामीलाई दिनुभयो प्रभु, जति धन्यवाद दिँदा पनि कम छ, तरै पनि प्रभु निरन्तर धन्यवाद दिन हामी तपाईँलाई छोड्दैनौँ।
आउनेछु। Thank you Jesus. तपाईँ त्यो प्रभु हुनुहुन्छ जो मारिनु भयो, गाडिनु भयो र तेस्रो दिन फेरि पनि तपाईँ बौरी उठ्नु भयो र मेरो जिब्रोले तपाईँकै भजन गाओस्, कारण तपाईँका आज्ञाहरू धार्मिक छन्। मेरो जिब्रोले तपाईँकै भजन गाओस्, कारण तपाईँका आज्ञा धार्मिक छन्। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। हालेलुया, हालेलुया, स्तुति आराधना माथि जाँदैछ, आशिष लिएर तल आउँदैछ। स्तुति आराधना माथि जाँदैछ, आशिष लिएर तल आउँदैछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। हालेलुया, हालेलुया।
प्रभु तपाईँले ब्लेस गर्नुहोस्। बाँकी समय प्रभु तपाईँकै हातमा राख्छु, प्रभु तपाईँले ब्लेस गर्नुहोस्। जसरी पवित्र आत्मा सुरुदेखि त प्रभुले हामीलाई डोराउनु भयो, बाँकी समय तपाईँले डोराउनुहोस् ताकि हामी तपाईँ प्रभु येशूलाई महिमा दिन सकौँ। येशू प्रभुको नाममा आमेन। आमेन। आउनुहोस्, हामी सबजना बस्नेछौँ। हुन्छ, फेरि पनि सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
परमप्रभु परमेश्वरलाई महिमा भएको छ। आमेन।
आमेन।
जब हामी आराधना गर्छौँ हामी मात्र हुँदैनौँ, थाहा छ तपाईँहरूलाई, हामीसँग हजारौँ स्वर्गदूतहरू हुँदछ। आमेन। अनि यस समय पनि उहाँको स्वर्गदूतहरू हाम्रो मण्डलीमा हाम्रो आत्मिक आँखा खुलेको छैन, त्यही कारणले गर्दा हामी देख्दैनौँ।
आमेन।
तर यदि हामी हाम्रो आत्मिक आँखा हाम्रो खुलेको भए हामीले देख्न सक्यौँ भए यहाँ हजारौँ स्वर्गदूतहरू पनि छन् हाम्रो मण्डलीमा। आमेन। अनि ती दूतहरूले नै हामीसँग के गरिरहेका छन् त?
आमेन।
आराधना गरिरहेका छन्। आमेन। हुन्छ, परमप्रभु परमेश्वरलाई महिमा भएको होस्।
आमेन।
अनि आज आउनुहोस्, हामी स्वागतको भागमा हामी जानेछौँ है। त्यही कारण आज नयाँ त म कोही देख्दिनँ, म सानो नानीलाई एउटा नयाँ देखिरहेको छु, अनि हाम्रो सानो बहिनीलाई पनि नयाँ देखिरहेको छु है। अरू हामी सबैजना पुरानो नै छौँ, त्यही नै हामी हाम्रो बहिनीहरूलाई स्वागत गर्नेछौँ। अनि हाम्रो बहिनीले चाहिँ नाम भन्नेछ है त। नानु, तिम्रो नाम?
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
मेरो नाम आरोही धनुकी।
आरोही धनुकी। ल, हाम्रो आरोही धनुकीलाई हामी सबै मण्डली परिवारले के भन्छ त? ताली बजाएर मण्डलीमा स्वागत गर्नेछौँ है त। अनि हाम्रो सानो नानु, तिम्रो नाम? अनुदुङ, अनुदुङ, अनुदोङ। ल, हाम्रो अनुदोङ बहिनीलाई नि सबैजनाले मण्डलीमा स्वागत गर्नेछ है, ताली बजाएर। आमेन।
अनु
अब हामी सबैजना एकअर्कालाई हेरेर के भन्नेछौँ त? जय मसीह पनि भन्नेछौँ र साथै के भन्नेछौँ?
जय मसीह, जय मसीह, जय मसीह,
जीवित परमेश्वरको उपस्थितिमा तपाईँलाई स्वागत छ। अनि हामी सबैजना अन्तिममा चाहिँ एकअर्काको निम्ति हामी ताली बजाउँछ ल।
जय मसीह, जीवित परमेश्वरको
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई जीवित परमेश्वरको उपस्थितिमा स्वागत छ।
जीवित परमेश्वरको उपस्थितिमा सबैजनालाई स्वागत छ।
जय मसीह, जय मसीह है।
अनि हामी सबैजना एकअर्कालाई ताली बजाउँछौँ है। आमेन। हुन्छ, हामी यस समय टेस्टमोनीको भागमा जान्छौँ। आमेन। गवाईको भागमा जान्छौँ। यदि यो समय म तपाईँ मण्डली परिवारलाई दिन चाहन्छु, यदि तपाईँहरूसँग कुनै गवाई छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ है। अनि हामी चाहिँ के गर्नेछौँ त?
त्यो गवाईबाट हामी आफै पनि आशिषित हुनेछौँ है त। सुन्ने सुन्ने दुईजना टेस्टमनी। के तपाईँहरूसँग कुनै गवाई छ? यो हप्ताभरिको गवाई हुन सक्छौँ अथवा प्रार्थनाको उत्तर हुनसक्छ। केही छ तपाईँहरूसँग? बिरामीबाट चङ्गाइ हुनसक्छ। जस प्रभुले गर्नुभएको काम कुनै यो खामोसीलाई म के सम्झौँ? हामी सबै आशिषित नै छौँ भनेर सम्झौँ। आमेन। ल हुन्छ, प्रभुलाई महिमा होस् है। हाम्रो सबभन्दा जीवनको ठुलो गवाई भनेको नै एउटा छ है। हामीले हरेक बिहानी देख्न पाउँछ सबभन्दा ठुलो गवाई हो। आमेन। अनि त्योभन्दा नि अझ ठुलो गवाई के हो थाहा छ? यूहन्ना 15:16, त्यहाँ के लेखेको छ त? तिमीहरूले मलाई चुनेन तर मैले तिमीहरूलाई चुनेँ। आमेन। उहाँले हामीलाई चुन्नु भएको छ र हामीले सुन्दर बिहानी देख्ने हामीले मौका पाएका छौँ र आउँदो दिनहरूमा उहाँका अनुग्रहद्वारा हाम्रो जीवनमा फलहरू पनि फल्दैछन्। आमेन। हुन्छ, आउनुहोस्, हामी टेस्टमनीको भागमा पनि हामी यहीँ राखौँ। अब हामी हाम्रो दशांश भेटीको भागमा हामी जानेछौँ। अनि सबैजना मसँग तपाईँले आफ्नो आफ्नो दशांश भेटीहरू निकाल्नु होला है। अनि मैले तपाईँहरूलाई सधैँ भन्छु, दशांश भेटी यत्तिकै हाल्ने काम चाहिँ नगर्नुहोस्। दशांश भेटी सधैँ प्रार्थनासहित हाल्नु पर्दछ। आमेन। प्रार्थनासहित हाल्नु पर्दछ। त्यही कारण आउनुहोस्, हामी प्रभुलाई दशांश भेटी हामी हाल्नेछौँ, जो हामी जतिजनाले ल्याएका छौँ। अनि हाम्रो भाइले गीत गाउँदै गर्दा हामी चाहिँ के गर्दा हामी प्रार्थना गरौँ। आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो आँखालाई बन्द गरौँ अनि हामी प्रार्थना गरौँ। धन्यवाद दिन्छु प्रभु तपाईँलाई, धन्यवाद परमेश्वर। प्रभुको निम्ति तपाईँले नै दिनुहुन्छ पिता। ल, एउटा किसानले प्रभु पिता, एउटा किसानले बिउ रोप्छ, त्यसलाई पानी हाल्छ, तर त्यसलाई बिउलाई हुर्काउने बढाउने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। आज तपाईँले नै हामीलाई जति कुरा दिनुभएको छ प्रभु, हामीले प्रेम भेटी प्रभु तपाईँ प्रभुको वेदीमा ल्याएका छौँ प्रभु। दशांश हाम्रो भेटीहरू तपाईँ परमेश्वरको वेदीमा हामीले ल्याएका छौँ पिता। हामीले दशांश भेटीहरूलाई तपाईँ प्रभुको वेदीमा ल्याएका छौँ प्रभु। मलाकी 3:10 तपाईँले भन्नुभएको छ, तिमीहरूको सम्पूर्ण दशांश भेटी मेरो ढुकुटीमा ल्याऊ ताकि मेरो भण्डारमा भोजन रहोस्। अनि मलाई यो कुरामा जाँचेर हेर, म तेरो निम्ति स्वर्गको अझ एकचोटि तिमीहरू जग्गा राख्नेसम्म पनि ठाउँ छैन प्रभु। हामीले दशांश भेटी प्रभु तपाईँ प्रभु हामीले ल्याएका छौँ प्रभु। यो भेटीलाई तपाईँले ग्रहण गर्नुहोस् प्रभु। अनि स्वर्गको झ्यालहरू अझै हामीलाई ताकि हामी आउँदो दिनमा अझै प्रभु त प्रभुको निम्ति प्रभु धेरै रोप्न सकौँ प्रभु। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, तपाईँले
चढाउँछौ लिनुहोस् पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो।
आमेन, आमेन, आमेन। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी अब दशांश भेटी वचनको लागि प्रार्थना गर्छौँ। अनि आज दशांश भेटीको लागि प्रार्थना चाहिँ म हाम्रो भाइ केशवलाई दिन चाहन्छु है। अनि वचनको लागि चाहिँ मेरो मित्र डेभिडले गरिदिनु हुनेछ है। हामी सबैजना चाहिँ हाम्रो साथीहरूसँग हामी सहमति हौँ है त। आउनुहोस्, हामी सबैजना आफ्नो आँखा बन्द गरौँ।
हुन्छ, म दशांश भेटीको लागि प्रार्थना गर्नेछु। सबैजना मसँग सहभागी हुनुहोला। राजा परमेश्वर पिता, महिमाको प्रभु, प्रशंसाको प्रभु, म तपाईँलाई तपाईँको प्रेमको लागि धेरै धेरै धन्यवाद दिन चाहँदछु पिता। पिता, तपाईँ राजालाई पिता तपाईँले हामीलाई दिनुभएको सुन्दर बिहानको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ। जसरी पिता हामीले आजको दिनभरि पिता बिताउन गइरहेका छौँ, त्यसमा तपाईँको अगुवाई रहेको होस् पिता। पिता, आज हामी बिहानी पिता आफ्नो आँखा खोल्यौँ, त्यसको लागि धन्यवाद दिन चाहँदछौँ। त्योभन्दा ठुलो अनुग्रह हामीलाई के नै चाहिँ छ र परमेश्वर पिता धन्यवाद दिन चाहँदछौँ। हामीले गरेको त्यो छोटो मिठो आराधना प्रशंसाबाट तपाईँले त्यसलाई ग्रहण गर्नुभएको छ विश्वास गर्दछौँ। र परमेश्वर पिता त्यस पछाडि परमेश्वर पिता हामीले जुन चाहिँ भेटी दिएका छौँ अहिले नै पिता, त्यो भेटीद्वारा तपाईँ परमेश्वर पिताले तपाईँले महिमा लिनुभएको छ पिता। किनकि तपाईँले त्यो भेटीलाई हेर्नु न कति छ, थोरै धेरै थोरै छ धेरै छ पिता, र तपाईँ त्यो दिने हृदयलाई तपाईँले देख्नुभएको छ राजा परमेश्वर पिता, कुन चाहिँ हृदयले दिएको छ भनेर पिता। तपाईँले हरेकलाई परमेश्वर पिता उहाँले ल्याउनु भएको भेटीको भण्डारबाट तपाईँले पिता आशिष दिनुभएको छ। उहाँको भण्डारमा पिता तपाईँको वचनले भनेअनुसार तिमीहरू मेरो ढुकुटीमा ल्याऊ र तिमीहरू मलाई जाँचिएर र तिमीहरूले मेरो आशिष देख्नेछौ पिता। तपाईँले पोखिएर पनि परमेश्वर पिता भरिपूर तपाईँले पार्नुहुन्छ पिता। तर पिता तपाईँमा त्यो विश्वास साथ हालेको भेटीमा तपाईँले परमेश्वर पिताले तपाईँले त्यसलाई ग्रहण गर्नुभएको छ पिता। कुनै अशुद्ध रीतिले भएको छ भने येशूको नाममा तपाईँ पवित्र आत्माले त्यसलाई शुद्ध पारिकन लिनुभएको होस् पिता। पिता, हामी भेटीभन्दा पनि पिता आफ्नो हृदय तपाईँको सामुन्ने ल्याउँदछ पिता, किनकि पिता तपाईँले चाहनुभएको ठुलो परमेश्वर भेटी त्यही हो, हाम्रो हृदय पिता तपाईँको सामने टक्र्याउँदछ पिता, किनकि हृदयबाट नै सबै कुरा हुँदछ राजा पिता। हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ। यो भेटीको भण्डारमा तपाईँले आशिष दिनुभएको छ पिता। यो थोरै छ धेरै छ पिता, तपाईँको राज्यमा तपाईँले प्रयोग गर्नको लागि तपाईँले सहायता गर्नुभएको छ राजा पिता। हामी विश्वास साथै भेटी हालेका छौँ र पिता तपाईँले हाम्रो विश्वासको पिता तपाईँले फल तपाईँले दिइसक्नु भएको छ राजा पिता। धन्यवाद छ सबै कुराको लागि। हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
स्वर्गमा विराजमान हुने बाबु, हामी तपाईँको चरणमा आउँदछौँ। यो सुन्दर बिहानी प्रभु तपाईँले हाम्रो माझमा अनि गीत स्वरूप तपाईँले हामीलाई पस्किनु भएको छ। अनि यो समय प्रभु तपाईँको छोरा, तपाईँको दास अनि तपाईँको जीवित वचनलाई प्रभु हामीहरूको माझमा पस्किन आइरहेको छ। अनि तपाईँ त्यो छोराको जीवनमा अनि आश्चर्य काम गर्नुहोस्, त्यो छोराको जिब्रोमा तपाईँ भइकन बोल्नुहोस्।
तपाईँले यो वचनले अभिषेक गर्नुहोस्, अभिषेक।
अनि त्यो वचनद्वारा प्रभु हामीहरूमा अनि हामीलाई चाहिने खुराकीहरू चाहिँ प्रभु तपाईँले प्रदान गर्नुहोस् अनि हामी बिन्ती चढाउँदछौँ। किनभने प्रभु तपाईँको वचनले भन्दछ, अनि वचन चाहिँ मेरो खुट्टाको निम्ति बत्ती र मेरो जीवनको निम्ति ज्योति हो भनेर तपाईँको वचनले भन्दछ। अनि त्यसै गरी भजन सङ्ग्रह 138:2 भन्दछ, म तपाईँले तपाईँको नाउँ र तपाईँको वचनलाई सबैभन्दा माथि उच्च स्थानमा राख्नुभएको छ भनेर वचनले भन्दछ।
Amen, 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 amen.
अनि त्यही वचनलाई प्रभु आज हामी सुन्न गइरहेका छौँ। त्यो सुनेर मात्रै होइन, तर हाम्रो जीवनमा पालना गर्ने छोराछोरी बनाउनुहोस् प्रभु।
Jesus Lord.
साँच्चै हामीलाई फ्लगिङहरू पिट्ने कामहरू गर्नुहुन्छ भने प्रभु त्यो वचनद्वारा हामीलाई पिट्नुहोस्, हामीलाई प्रभु नयाँ अनि असल भाँडो बनाउनुहोस् प्रभु। सबै कुरा तपाईँको हातमा राख्दछु, धन्यवाद चढाउँछु अनि आशिष पनि माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen, amen, amen. Amen.
आमेन।
Amen. सधैँ चाहिँ तपाईँ मेरो मण्डली परिवारहरूलाई हामीले अस्तिको हप्ता के सुनेका थियौँ?
यसको बारेमा सुनेका थियौँ।
ख्रीष्टको चरित्र आफैमा।
Building the character of Christ on our oneself.
आमेन।
एकमा परमेश्वर
ख्रीष्टको चरित्र आफैमा के गर्दै जानु? निर्माण गर्दै जानु। यसको मतलब के हो? ख्रीष्ट जस्तो हुनुहुन्छ त्यही चरित्रलाई धारण गरेर ख्रीष्ट जसरी नै के गर्दै जानु? जिउँदै जानु। आमेन। अनि त्यो वचन चाहिँ एकदम है शक्तिशाली छ। आमेन। अनि आज प्रभुले के दिँदै हुनुहुन्छ हेर्नुहोस् है, पढ्नुहोस् त कसैले आजको टपिक वचनको।
सधैँ प्रभुमा विश्वास गर्नु।
Amen. Always be confident in the Lord है, सधैँ प्रभुमा विश्वस्त रहनुहोस्। पछाडिको पिक्चर हेर्नुभयो के गर्दैछन् उहाँ? हाम्रो दाजुले, हाम्रो हजुरबुवाले के गर्दै हुनुहुन्छ त्यहाँ?
बलि चढाउन लाग्नु भएको छ।
बलि चढाउन, आफ्नै छोरा इसाकलाई बलि चढाउन लाग्दै हुनुहुन्छ है हाम्रो हजुरबाले, होइन? हाम्रो कन्फिडेन्टको बुवा चाहिँ हाम्रो हजुरबाउ अब्राहमलाई भन्दा नि हुन्छ, उहाँ चाहिँ एकदम कन्फिडेन्टको बुवा हुनुहुन्छ। आमेन, आमेन।
आमेन।
हुन्छ, प्रभुलाई महिमा भएको होस् है। अब के छ त? Always be confident the Lord, सधैँ प्रभुमा विश्वस्त रहनुहोस्। आमेन। अब यो विश्वस्त कन्फिडेन्ट भनेको के हो ल भन्नुहोस् त मण्डली परिवार? कन्फिडेन्ट भन्छ नि, बी कन्फिडेन्ट होइन, तिमी जे गर्छौ कन्फिडेन्ट हो, तिमी जे बोल्छौ कन्फिडेन्ट हो भन्छ नि होइन। हामी कति शब्द कुरा चाहिँ यो शब्दहरू हामी चाहिँ के गरिरहेका हुन्छ त, हामी प्रयोग गरिरहेका हुन्छौँ। कतिचोटि हामी अरूलाई उत्साह दिँदा भनिरहेका हुन्छौँ, अनि अरूले हामीलाई उत्साह दिँदा पनि त्यही कुराहरू हामी सुनिरहेका हुन्छौँ। वास्तवमा कन्फिडेन्ट भनेको के हो मलाई भन्नुहोस् त कसैले?
पक्का विश्वास,
अलिक ठुलो स्वरले।
पक्का विश्वास।
पक्का विश्वास। आमेन। अनि अरू?
एकपल्ट निर्णय गरिसकेपछि पछाडि हट्न पनि नडर्ने।
आमेन। अरू? एकदम मिलिरहेछ भन्नु भने एकदम ठिक हो। ल सुन्नुहोस् है, तपाईँले भने एकदम राइट छ है। अब हामी यसलाई ग्रिक भाषामा जाउँ है त। बाइबल केमा लेखिएको थियो? सर्वप्रथम ग्रिकमा लेखिएको थियो है। त्यो ग्रिक भाषा चाहिँ एकदम ओरिजिनल, एकदमै ओरिजिनल, एउटै पनि शब्दहरू छुटेको छैन। आमेन। त्यो भाषाकोमा विश्वस्त कन्फिडेन्ट भनेको के रहेछ हामीहरू हो त? त्यसलाई चाहिँ सिगोरोस भन्छ, SIGOUROS, सिगोरोस भन्छ है। कन्फिडेन्ट विश्वस्तलाई सिगोरोस भनिन्छ है, जसको अर्थ चाहिँ आत्मविश्वासी। आमेन। बुझ्नु भएको छ? कन्फिडेन्टको मतलब आत्मविश्वासी, निश्चिन्त वा ढुक्क हुनु। विश्वस्तको मतलब के रहेछ त? आत्मविश्वासी, निश्चिन्त वा ढुक्क हुनु। आमेन। र यो कन्फिडेन्ट भन्ने कुरा चाहिँ सबैलाई एकदमै नभई नहुने कुरा हो। आमेन। हो कि होइन मलाई भन्नुहोस् त तपाईँहरू?
आमेन।
कन्फिडेन्ट भन्ने कुरा सबैलाई चाहिने कुरा हो कि होइन? हो नि होइन? एउटा बिजनेसम्यानलाई कन्फिडेन्ट चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ नि। यदि त्यो बिजनेसम्यानलाई कन्फिडेन्ट भएन भने त्यसले कसरी बिजनेस रन गर्न सक्छ? हो कि होइन?
यदि एउटा बिजनेसम्यानमा कन्फिडेन्ट भएन भने ऊ व्यक्ति, त्यो बिजनेसम्यान के गर्न डराउँछ? लगानी गर्न डराउँछ। एउटा बिजनेसम्यानमा कन्फिडेन्ट भएन भने उसले बिजनेस रन गर्न सक्दैन। एउटा बिजनेसम्यानमा कन्फिडेन्ट भएन भने होइन, उसको विश्वास बिजनेस के हुँदैन, टिक्दैन। एउटा बिजनेसम्यानलाई के को खाँचो छ? कन्फिडेन्टको खाँचो छ। त्यही कारण थाहा छ तपाईँले बिजनेसम्यानहरू हेर्नु न, हामीले प्रायः जान्दैनौँ होइन, तर पनि कति ठुल्ठुलो बिजनेस करोडौँ खरब रुपियाँ के गरेर हुन्छ त? लगानी गरिरहेका हुन्छ हो। कतिजना तपाईँले सेयर मार्केटको बारेमा थाहा होला होइन, सेयर मार्केटमा नि हेर्नु करोडौँ रुपियाँ लगानी गरिरहेको हुन्छ त्यहाँ कन्फिडेन्टको साथ। तिनीहरूलाई थाहा छैन, तर तिनीहरू के गर्छ, एउटा कन्फिडेन्टको साथ तिनीहरूले लगानी गरिरहेको हुन्छ। आमेन। अनि एउटा लिडरलाई पनि कन्फिडेन्स चाहिन्छ। एउटा लिडर जब कन्फिडेन्ट हुँदैन, उसले के बोलिरहेछ भन्ने कुरामा ऊ निश्चिन्त हुनुपर्छ, ढुक्क कन्फिडेन्ट हुनुपर्छ हो। एउटा लिडरमा कन्फिडेन्ट भएन भने त्यो लिडरलाई कसैले पनि के गर्दैन, विश्वास गर्दैन। प्लस त्यो लिडरलाई कसैले पनि के गर्दैन, पछ्याउँदैन। आमेन। एउटा अनुयायीलाई कन्फिडेन्स चाहिन्छ। अनुयायी भनेको के हो भन्नुहोस् त? फलोवर्स, पछ्याउने व्यक्तिहरूलाई अनुयायी भन्छ। पछ्याउने व्यक्तिहरूलाई कन्फिडेन्स चाहिन्छ। यदि पछ्याउने व्यक्तिलाई, जसलाई पछ्याइरहेको छु त्यो व्यक्तिमा उसलाई विश्वासै छैन, त्यो व्यक्तिमा भरोसै छैन भने त्यो व्यक्तिले उसलाई पछ्याउन थाल्छ, पछ्याइ नै राख्छ, पछ्याउँदैन। तर त्यो अनुयायी जसले उसलाई लिडरलाई पछ्याइरहेको हुन्छ उसमा कन्फिडेन्स हुन्छ, मेरो लिडर चाहिँ ठिक छ है, मैले जसलाई पछ्याइरहेको छु त्यो व्यक्ति चाहिँ ठिक छ है, मैले जसलाई पछ्याइरहेको छु त्यो चाहिँ पछ्याउन लायकको छ है, मैले जसलाई पछ्याइरहेको छु त्यसले भनेको कुरा चाहिँ ठिक छ है भनेर कन्फिडेन्ट एउटा हुँदछ होइन। त्यही कारण नेताहरूको पछि कति अनुयायी हुन्छ नि, फलोवर्सहरू हुन्छ नि होइन। नेताहरूले जे भने आन्दोलन गर भन्छ तिनीहरू गएर आन्दोलन गर्छ, तोडफोड गर भन्यो भने तोडफोड गर्छ, गएर होइन चर्च जलाइदियो भने पनि कति ठाउँमा चर्च पनि जलाइदिएका छन् होइन। त्यो के हो? अनुयायीहरूमा पनि एउटा कन्फिडेन्स। एउटा विद्रोहीलाई पनि कन्फिडेन्स चाहिन्छ, थाहा छ? जसले विद्रोह गर्छ त्यसलाई पनि कन्फिडेन्स चाहिन्छ। एउटा विद्रोहमा कन्फिडेन्ट भएन भने त्यसलाई त्यो विद्रोहीलाई पनि थाहा हुँदैन मैले विद्रोह गरेको ठिक हो कि होइन, कतै म गलत त गर्दैछैन, कतै म रङ त होइन भन्छ। तर जसलाई एकदम कन्फिडेन्ट होइन यो चाहिँ ठिक हो है, मैले यस्तो गर्न दिनुहुन्न भने जसले विद्रोह गर्छ त्यो विद्रोहीलाई एउटा के चाहिन्छ त? कन्फिडेन्स चाहिन्छ। आमेन। कलाकारलाई एउटा कन्फिडेन्स चाहिन्छ। कलाकार भने हिरो हिरोइनहरू होइन, एउटा हिरो हिरोइनमा कन्फिडेन्ट भएन भने के काम हो कि होइन? कस्तो कस्तो रोलहरू खेल्नुपर्ने हुन्छ। भर्खरको बिचरा 25-30 वर्षको जवानलाई नै कहिलेकाहीँ बुवा बनाइदिरहेको हुन्छ, आमा बनाइदिरहेको हुन्छ। एउटा कन्फिडेन्स, तिनीहरूलाई पनि कन्फिडेन्स चाहिन्छ, म चाहिँ यो रोल गर्न सक्छु है। पहिले सोध्छ प्रड्युसरले, के तपाईँ आमाको रोल खेल्न सक्नुहुन्छ, के तपाईँ बाउको रोल खेल्न सक्नुहुन्छ, के तपाईँ छोराछोरीको रोल खेल्न सक्नुहुन्छ होइन? अनि उसले कन्फिडेन्ट भएर बस्छ, यस म सक्छु। कन्फिडेन्स छैन भने होइन अलिक गाह्रो होला कि भन्छ, अनि उसलाई कास्ट गर्न छोडेर अर्कैलाई कास्ट गर्छ। त्यही कारण एउटा कलाकारलाई पनि के चाहिन्छ? कन्फिडेन्ट भन्ने कुरा चाहिन्छ। आमेन। एउटा धार्मिक व्यक्तिलाई पनि कन्फिडेन्स चाहिन्छ। कुन चाहिँ परमेश्वरलाई पछ्याउँदैछु होइन, कुन चाहिँ ईश्वरलाई पछ्याउँदैछु, कन्फिडेन्स चाहिन्छ। आमेन। मुस्लिमहरूलाई हेर्नुहोस् त, यति कन्फिडेन्स छ तिनीहरू, कुरानमा तिनीहरूको धर्मशास्त्रमा यति कन्फिडेन्स छ तिनीहरू, कुरानको विपरीत आफ्नै छोराछोरी चल्यो भने पनि त्यो छोराछोरीलाई मार्न पनि पछि हट्दैन, घरबाट बाहिर निकाल्न पनि पछि हट्दैन, मेरो परिवारमा मेरो छोरा नै छोरी नै होइनस् भन्नु पनि पछि हट्दैन। त्यो के हो त? एउटा कन्फिडेन्ट हो। आमेन। परमेश्वरमा विश्वास गर्ने सबै व्यक्तिलाई एउटा कन्फिडेन्स चाहिन्छ। यदि हामी परमेश्वरमा विश्वास, हामी सबै परमेश्वरका अनुयायीहरू हौँ, हामी ख्रिस्ट येशूलाई हामी पछ्याउँछौँ। यदि हामीमा कन्फिडेन्ट भएन भने हामी ख्रिस्टलाई के गर्न सक्दैनौँ त? हामी पछ्याउन सक्दैनौँ। एउटा विश्वासीलाई मोस्ट इम्पोर्टेन्ट भने हामी विश्वासीलाई कन्फिडेन्टको आवश्यक छ। आमेन। आमेन। जब एउटा विश्वासीमा कन्फिडेन्ट आउँछ नि, त्यो अझै नेक्स्ट लेभलमा जान्छ प्रियजनहरू। आमेन। बुझ्नु भएको छ?
Amen. Amen.
जो व्यक्ति आफैमा एकदमै कन्फिडेन्ट हुन्छ त्यो व्यक्ति हरेक कुरामा सफल हुन्छ। तर जो व्यक्ति चाहिँ अनकन्फिडेन्ट हुन्छ त्यो व्यक्ति कहिले पनि सफल हुन सक्दैन। चाहे त्यो कुरा बिजनेस होस्, चाहे त्यो कुरा पढाइ होस्, चाहे त्यो कुरा करियर होस्, चाहे त्यो कुरा उसको प्लान होस्, कुनै पनि कुरामा ऊ के गर्न सक्दैन त? सफल हुन सक्दैन। आमेन।
Amen.
बुझ्नु भएको छ? सफल हुन सक्दैन प्रियजनहरू। कन्फिडेन्स चाहिँ एकदमै चाहिन्छ। जो व्यक्ति कन्फिडेन्ट हुन्छ नि त्यो व्यक्ति कहिले पनि के हुँदैन? डगमगाउँदैन। जो व्यक्तिमा कन्फिडेन्स छ त्यो व्यक्ति कहिले पनि के हुँदैन? डराउँदैन। तर जो व्यक्तिमा कन्फिडेन्ट हुँदैन त्यो के भइरहेको हुन्छ?
डगमगाउँछ।
डगमगाइरहेको हुन्छ र उसमा चाहिँ के उत्पन्न भइरहेको हुन्छ? भित्रभित्रै डर उत्पन्न भइरहेको हुन्छ। आमेन। कस्तो व्यक्तिले रिस्क उठाउँछ भन्नुहोस् त? जो व्यक्तिमा कन्फिडेन्स। हामी कन्फिडेन्टको बारेमा हेर्दैछौँ है। हामी अहिले वचनमा छिरिहालेका छैनौँ। वचनमा जानुभन्दा अगाडि पहिलासम्म हामीले टपिक बुझ्न आवश्यक छ। कन्फिडेन्ट, यो कन्फिडेन्ट भनेको के हो त? यो विश्वस्त भनेको के हो त? हामीले यो कुरा बुझ्न आवश्यक छ। आमेन। अनि कस्ता व्यक्तिले चाहिँ जहिले पनि जोखिम उठाउन तयार हुन्छ जो व्यक्ति आफूमा कन्फिडेन्ट हुन्छ। एउटा बिजनेसम्यानमा कन्फिडेन्ट हुन्छ, उसले एउटा सानोभन्दा सानो कुरामा होइन करोडौँ रुपियाँ खर्च गर्न पनि ऊ डराउँदैन। किन? म अहिले यसलाई करोड रुपियाँ खर्च गरेर चाहिँ मलाई जान्दछु अबको 10 वर्षपछि यही करोड रुपियाँ पर्ने कुरा 10 करोडमा बिक्नेछ। एउटा कन्फिडेन्ट हुन्छ। जग्गा किन्ने मान्छेलाई कन्फिडेन्ट हुन्छ, म जुन जग्गामा अहिले लगानी गर्दैछु यसलाई भलै मलाई 10-15 लाख बढी परोस् म दिन्छु, तर म जान्दछु अबको 10 वर्षपछि यो करोडौँको भागमा जानेछ। एउटा कन्फिडेन्स हुन्छ किन्ने मान्छेलाई। आमेन। कन्फिडेन्ट हुने मान्छेले के गर्छ? जहिले पनि रिस्क उठाउन जानेको हुन्छ, जोखिम उठाउन जानेको हुन्छ। आमेन। तर जो व्यक्तिमा कन्फिडेन्ट हुन्छ उसले जोखिम उठाउन चाहँदैन, किनकि ऊ डराउँछ, यदि मैले यति लगानी गरेँ भने मेरो डुब्यो भने म के गर्ने, अब म यो फ्याकल्टीमा गएँ भने यो फ्याकल्टीमा मेरो निम्ति भविष्य छैन, यो छैन, म के गर्ने? जो व्यक्ति डराउँछ त्यो व्यक्ति चाहिँ के हुँदैन? सफल हुँदैन। आमेन। आज संसारमा कस्ता व्यक्तिहरू सफल भइरहेका छन् भन्नुहोस् त? जो आफैमा कन्फिडेन्ट भएर हिँडिरहेका छन्। आमेन।
आमेन।
कस्ता व्यक्तिहरू चाहिँ आज हारिरहेका छन् त भन्नुहोस् त? जो आफैमा अनकन्फिडेन्ट भएर हिँडिरहेका छन्, जसले आफ्नोमाथि विश्वासै छैन, आफ्नो डिसिजनमाथि विश्वासै छैन, आफ्नो करियरमाथि विश्वासै छैन, आफ्नो फ्याकल्टीमाथि विश्वासै छैन, म यो गर्न सक्छु है भन्ने कुरामाथि विश्वासै छैन, त्यस्ता व्यक्तिहरू चाहिँ के हुँदै गइरहेका छन्? असफल हुँदै गइरहेका छन्। तर जो व्यक्ति एकदमै कन्फिडेन्स साथ अगाडि बढिरहेको छ त्यस्ता व्यक्तिहरूले चाहिँ आज संसार खाइरहेका छन्। आमेन।
आमेन।
बुझ्नु भएको छ? त्यस्तै गरी वचनले तपाईँलाई र मलाई के सिकाउँछ थाहा छ? अब हामी वचनमा सिक्दैछौँ है। वचनले तपाईँलाई र मलाई के सिकाउँछ थाहा छ? ख्रिस्टको वचनमा चाहिँ हामी सधैँ के हुनु, ख्रिस्टमा र उहाँको मुखबाट निक्लेको उहाँको वचनमा चाहिँ हामी सधैँ के रहनु भनेर सिकाउँछ हामीलाई वचनले? कन्फिडेन्ट रहनु भनेर सिकाउँछ। हामी सधैँ उहाँमा कन्फिडेन्ट रहनु, उहाँमा निश्चिन्त हुनु, उहाँमा आत्मविश्वासी भइरहनु र उहाँमा नै सधैँ के भइरहनु, ढुक्क भइरहनु भनेर वचनले तपाईँलाई र मलाई सिकाउँदछ।
आमेन।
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 हामी वचनमा जाउँ है त। हितोपदेश 3:5 र 6 के लेखेको छ? आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। मर्कुस 11:22 के भन्छ? येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। आमेन। यहाँ वचनले के सिकाउँदैछ तपाईँलाई र मलाई? परमेश्वरमा निश्चिन्त हुन सिकाइरहेको छ। हो, परमेश्वरमा निश्चिन्त हुन सिकाइरहेको, परमेश्वरमा ढुक्क हुन सिकाइरहेको छ, परमेश्वरमा आत्मविश्वासी रहन यो वचनले तपाईँलाई र मलाई सिकाइरहनु भएको छ। आमेन।
आमेन।
के भन्दैन त? आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्ने, आफ्ना सारा मार्गमा उहाँलाई सम्झेर उहाँले तेरा मार्गहरू सोझो तुल्याइदिन्छ। आज के छ हाम्रो मार्ग? तपाईँ के चाहनुहुन्छ? त्यो सबै कुरा चाहिँ परमेश्वरलाई सुम्पी भनेर लेखिएको छ। उहाँलाई सम्झी ती सबै मार्गहरूमा परमप्रभु परमेश्वरलाई राख र त ढुक्क हो, किनकि उहाँले नै तेरा मार्गहरू के गरिदिनुहुन्छ? सोझा तुल्याइदिनुहुनेछ भनेर वचन भन्छ। आमेन। आज हामी जो प्रभुमा छौँ, म विश्वास गर्छु हाम्रो सारा मार्ग चाहिँ हामीले कसलाई सुम्पेका छौँ? परमप्रभु परमेश्वरलाई। हाम्रो जीवनको धेरै क्षेत्रहरू छ, हाम्रो आत्मिक क्षेत्र छ, शारीरिक क्षेत्र छ, मिनिस्ट्री क्षेत्र छ, फाइनेन्सको क्षेत्र छ, सम्बन्धको क्षेत्र छ, सुस्वास्थ्यको क्षेत्र छ, बेबिजको क्षेत्र छ, एभ्रिवेयर हाम्रो सबैको सबै क्षेत्रहरू छ। ती सबै चाहिँ तर परमप्रभुको वचन के भन्नुहुन्छ? उहाँलाई सम्झी है, र उहाँले सबै कुरा चाहिँ के गरिदिनुहुन्छ? सोझो तुल्याइदिनुहुनेछ। आमेन। आज जो प्रभुमा छैन तिनीहरू केमा चाहिँ आज तिनीहरू भर परिरहेका छन् त? आफ्नो धन सम्पत्तिमा हो। प्रभुमा नहुने व्यक्तिहरू आफ्नो धन सम्पत्तिमा, आफ्नो ज्ञानमा, आफ्नो बुद्धिमा, आफ्नो विवेकमा हो, अनि आफ्नो ट्यालेन्टमा कन्फिडेन्ट भइरहेको छ। आज संसार त्यही कुरामा, जसले प्रभुलाई चिनेको छैन त्यही कुरामा कन्फिडेन्ट भइरहेका छन्। तर वचनले भन्दछ कि यदि कन्फिडेन्ट हुनु नै छ भने हामीलाई वचनले के भन्छ? यदि कन्फिडेन्ट हुनु नै छ भने हामी उहाँको वचनमा, उहाँको प्रतिज्ञाहरूमा, उहाँको सामर्थ्यमा, उहाँको शक्तिमा र उहाँको विश्वस्ततामा हामी चाहिँ के हुनुपर्छ? कन्फिडेन्ट हुनुपर्दछ।
आमेन।
आमेन। जसले के गर्नुहुन्छ?
आमेन।
सबै थोक गर्न सक्नुहुन्छ, जसले सबै थोक गर्ने के गर्नुहुन्छ? सामर्थ्य राख्नुहुन्छ। हाम्रो परमेश्वरमा केही पनि कुरा के छैन? असम्भव छैन। आमेन। तर कस्तो व्यक्तिले यो कुरामाथि विश्वास गर्छ? जो व्यक्ति परमेश्वरको वचनमा कन्फिडेन्ट छ। आमेन। बुझ्नु भएको छ? उहाँको विश्वस्ततामा तपाईँहरूमा कन्फिडेन्ट हुनुपर्छ प्रियजनहरू। जसले सबै थोक गर्न सक्नुहुन्छ र जस्ता र सबै कुराहरू के आए? अस्तित्वमा आए। आमेन। यी सबै कुरा परमेश्वरले अस्तित्वमा ल्याउनु भएको। आमेन। उहाँमाथि निश्चिन्त रहने, उहाँमाथि ढुक्क हुनेको शिर कहिले पनि के हुने छैन? शर्मले झुक्ने छैन।
झुक्ने छैन।
जसले परमप्रभु परमेश्वरमाथि कन्फिडेन्ट राख्छ, जसले परमप्रभु परमेश्वरमाथि भरोसा राख्छ, जो परमप्रभु परमेश्वरमाथि निश्चिन्त, उसको शिर वचन के भन्छ? शर्मले कहिले पनि
झुक्ने छैन। आमेन। भजन सङ्ग्रह 34:5 के भन्छ हेर्नुहोस् त, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले पनि झुक्ने छैन। रोमी 10:11 के भन्छ? धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही पनि लाजमा पर्ने छैन। वचन कति मिठो र स्पष्ट छ। आमेन। बुझ्नु भएको छ? हामी परमेश्वरमा कन्फिडेन्ट हुन्छौँ भने हामी लाजमा पर्ने छैनौँ। जब हामी परमेश्वरको वचनमा कन्फिडेन्ट हुन्छौँ, हाम्रो शिर उहाँले के गर्नुहुन दिने छैन? झुक्न दिनुहुने छैन। आमेन। त्यसैले ख्रिस्ट चाहनुहुन्छ हामी उहाँमाथि निरन्तर निश्चिन्त भएर बसेको, आत्मविश्वासी भएर बसेको, उहाँमा कन्फिडेन्ट भएर बसेको। आमेन।
आमेन।
उहाँ चिन्नुहुन्छ उहाँलाई? उहाँ महाशयको नाम भनिदिनुहोस् त कसैले।
राजा।
राजा साउल। साउलै थाहा छ है तपाईँलाई, राजा साउल। यो व्यक्ति उहाँ चाहिँ राजा होइन, जबसम्म परमेश्वरको आत्मा थियो यो व्यक्तिमा, उहाँले ठुला ठुला लडाइँहरू लडे, हो कि होइन भन्नुहोस् त? किन? जबसम्म परमेश्वरको आत्मा उहाँमाथि थियो उहाँ हर पलसम्म कन्फिडेन्ट हुन्थ्यो। किन? म जुन लडाइँ म लडिरहेको छु, जुन वारहरू मैले जितिरहेको छु, जुन अवस्थाहरूमा म यहाँसम्म आइपुगेँ, यी सबै कुरामा परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरा उसलाई के थियो? कन्फिडेन्ट थियो। आमेन। त्यही कारणले गर्दा साउलले धेरै लडाइँहरू लडे र धेरै लडाइँमा उनले जिते। पलिस्तीहरूलाई, अमालेकीहरूलाई, अमोरीहरूलाई कति लडाइँमा उसले लडे, तर उसले जिते। किन जिते? उनी चाहिँ परमेश्वरमा कन्फिडेन्ट थियो। किन कन्फिडेन्ट थियो? किनकि परमेश्वरको आत्मा को माथि थियो? साउलमाथि थियो। तर परमेश्वरको आत्मा कुन बेला उडेर गयो साउलबाट? जुन बेला उसले अनाज्ञाकारी गरे, जुन बेला उसले परमेश्वरको वचनमा आज्ञा पालन गरेन। त्यसपछि उसको आत्मामा के, उसको के भयो त? उसको जीवनमा परमेश्वरको आत्माले छोडेर गयो। परमेश्वरको आत्माले छोड्ने बित्तिकै साउल के भयो त? उसको कन्फिडेन्ट पनि हराउँदै गयो। आमेन। त्यही कारणले गर्दाखेरि होइन, जब जब के गर्थ्यो त, त्यो गोलियत आफ्नो छाउनीमा आउँथ्यो अनि इजरायलीहरूको अगाडि आउँथ्यो अनि हकाल्थ्यो, हे इजरायलीहरू, तिमीहरूमध्ये को बलियो छ? तिमीहरूमध्ये कोही बलियो छ भने मेरो सामुन्ने तिमीहरू प्रस्तुत हो, मलाई मार। यदि तिमीहरूले ममाथि विजय हुन सक्यौ भने म लगायत यो मेरा सारा यी फौजहरूले चाहिँ तिमीहरूको सेवा गर्नेछ, हामी तिमीहरूको दास हुनेछौँ भनेर के गर्नुभयो? गोलियतले भन्थ्यो। अनि साउल डराउँथ्यो। साउलमा त्यो हिम्मत, साउलमा मात्र होइन अरू कसैमा पनि हिम्मत थिएन गोलियतको अगाडि जाने। साउल किन डराउँथ्यो? किनकि साउलमा कन्फिडेन्ट थिएन। कन्फिडेन्ट किन थिएन? किनकि परमेश्वरको आत्मा साउलबाट उडिसकेको थियो। परमेश्वरको आत्माले साउललाई छोडिसकेको थियो। त्यही कारण गोलियतले जति जति उसलाई लल्कार्थ्यो लडाइँको लागि, साउल एकचोटि पनि हिम्मत भएर ऊ गोलियतको अगाडि जान सकेन। किन? किनकि साउलबाट कन्फिडेन्ट हटिसकेको थियो। जुन कन्फिडेन्ट दिने आत्मा थियो परमेश्वरको आत्मा, जा म तेरो साथमा छु, म तँलाई जिताउँछु, म तँलाई विजय गराउँछु भने जुन आत्माले साउललाई लिड निरन्तर गरिरहेको थियो, जुन बेला त्यो आत्मा उड्यो, साउल के भयो? अनकन्फिडेन्ट भयो। त्यसपछि ऊ के आयो? उसमा के आयो? डर उत्पन्न भयो। त्यत्रो पलिस्तीहरूसँग नडराउने व्यक्ति, त्यत्रो अमालेकीहरूसँग नडराउने व्यक्ति, त्यत्रो एमोरीहरूसँग नडराउने व्यक्ति गोलियतसँग उनी डराए। किन? किनकि साउलमा अब कन्फिडेन्ट थिएन। आमेन। अब राजा दाउद हेरौँ। राजा दाउद होइन, त्यो बेला एउटै मात्र व्यक्ति को थियो त जो गोलियतको अगाडि जान तयार थियो? दाउद थियो। आमेन। दाउद त्यतिखेरसम्म राजा भइसकेका थिए? थिएन, थिएन है। त्यत्रो सेनाहरूमध्येमा को मात्र कन्फिडेन्ट थियो त? दाउद। अनि दाउदले के भने, म जान्छु, अरू जाओस् नजाओस् ठिक छ, तर त्यो गोलियत, यो पलिस्ती, यो खतना नभएको पलिस्ती को हो जसले मेरो परमेश्वरको बारेमा जे पाए त्यही बोल्दैछ होइन? यो खतना नभएको यसलाई कसले अधिकार दियो? म जान्छु र म योसँग लड्छु र म योसँग विजय हुन्छु भनेर दाउद के गर्यो? दाउद त्यस समय खडा भयो। आमेन। दाउदमा कन्फिडेन्ट कसरी थियो मलाई भन्नुहोस् त? कसरी दाउदमा त्यो कन्फिडेन्ट आयो?
प्रभुले सुरुमा अभिषेक गर्छु भन्थ्यो। सुरुमा अभिषेक गर्छु भन्थ्यो।
सुन्नुहोस् है, दाउदमा त्यो कन्फिडेन्ट कसरी आयो भने उनको बाल्यावस्थादेखि नै उसको बुवा आमाले परमेश्वरको वचन दाउदलाई सुनाउँदै थियो। होइन, बाल्यावस्थादेखि नै उसको आमा बुवा यसै होइन, यसैले के गर्थ्यो? आफ्नो परमेश्वरको वचन सिकाउँथ्यो दाउदलाई। परमेश्वरमाथि भरोसा राख्न दाउदलाई सिकाउनु भएको थियो। आमेन। परमेश्वरमाथि आत्मविश्वासी हुन, परमेश्वरमाथि निश्चिन्त रहन आफ्नो बुवाले उसलाई सिकाउँथ्यो। जस कारणले गर्दा उनी जवान अवस्थामा हुँदै गर्दा पनि उसको कन्फिडेन्ट परमेश्वरमा निरन्तर थियो नै। ऊ भेडा गोठालो चराउँदै जाँदा पनि उसमा कन्फिडेन्ट थियो। जस कारणले गर्दा उसले के गर्थ्यो? भालुहरू पनि मार्थ्यो, सिंहलाई पनि मार्थ्यो, जवान सिंह र भालुहरूलाई उसले के गर्थ्यो? मार्दथ्यो।
आमेन। अनि उनी प्रभुमा यति आत्मविश्वासी र ढुक्क व्यक्ति थिए, उनलाई परमेश्वरमा चाहिँ यति विश्वासी उनी थिए, उनले साउललाई के भन्यो, म जान्छु। अनि उनी के गरे त? उनी गए पनि, बुझ्नु भएको छ, उनी गए पनि पलिस्ती त्यो गोलियतसँग लडे पनि र विजय पनि भएर फर्के। आमेन। उसले के भने, म तेरो तरवार लिन्छु, तेरै तरवारले चाहिँ म तेरो घाँटी रेट्नेछु। आमेन। म परमप्रभुको नाममा शपथ खाएर भन्छु, म तेरै तरवारले तँलाई मार्नेछु। अनि के गरे त? उसले गोलियतकै तरवारले उसले के गर्यो? गोलियतको शिरलाई काटिदियो। आमेन। अब हामी हेरौँ है, वचनमा थोरै हेरौँ है। पहिलो शमूएल 17:32-37। दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। तर दाउदले साउललाई भने, हजुर, म मेरा पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थे, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यसको शिकारलाई छुटाउँथेँ। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतना पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुनेछैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले त्यस पलिस्तीको हातदेखि मलाई पनि बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग। दाउदको कन्फिडेन्ट लेभल हेर्नुहोस्, त्यहाँ के भन्दैछ, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। दाउदको कन्फिडेन्स हेर्नुहोस्। पहिले गोलियतसँग लडाइँ भइसकेको थिएन, गोलियत अगाडि गइसकेको थिएन, उनी त छाउनीमा साउलसँग कुरा गर्दैछ, म जान्छु, जुन परमेश्वरले मलाई सिंह र भालुदेखि बचाउनु भयो त्यही परमप्रभु परमेश्वरले त्यो खतना नभएको पलिस्ती त्यो गोलियतको हातदेखि पनि मलाई बचाउनु हुनेछ भनेर दाउदले त्यो कन्फिडेन्स त्यहाँ छाउनीमा देखाएका छन्। आमेन। अनि दाउदको कन्फिडेन्स देखेर साउलले के भने, जाऊ, तिमी त जवान ठिटा हो, तर पनि ठिकै छ, जाऊ तिमी। दाउदले के, दाउदको कन्फिडेन्सलाई देखेर, दाउदको ज्यानलाई हेरेर, दाउद त सायद दुब्लो पातलो थियो होला होइन, दाउदको ज्यानलाई हेरेर होइन साउलले पठाएको, तर दाउदको कन्फिडेन्सलाई देखेर साउल दाउदलाई गोलियतसँग लडाइँ गर्न पठाउन राजी भयो। आमेन। बुझ्नु भएको छ? अनि हेर्नुहोस् त के भयो त्यसपछि, पहिलो शमूएल 37:43-47 त्यसले दाउदलाई भन्यो, जब होइन लडाइँ हुन लाग्यो, लडाइँ हुन लाग्दाखेरि दाउद र गोलियत अगाडि थियो। अनि गोलियतले यसो हेऱ्यो होइन, आफूभन्दा ह्यान्डसम देख्यो, गाला पनि रातो रातो भएको होइन, ज्यान पनि टक्क मिलेको देख्यो। अनि त्यसपछि के भयो त, साउल त्यो के अरे गोलियतलाई चाहिँ एकदम रिस उठ्यो। गोलियतलाई के भयो त, जेलसी भयो। बुझ्नु भएको छ? गोलियतलाई चाहिँ जेलसी भयो। अनि यहाँ के भन्दैछ गोलियतले दाउदलाई, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्ना देवताहरूको नाउँमा दाउदलाई सराप्न थाल्यो। त्यसले भने, आइज, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार, भाला र बल्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा म आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनकि लडाइँ परमप्रभुको हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनु हुनेछ। दाउदको कन्फिडेन्स हेर्नु। साउलले गोलियतले के भन्दैछ, आइज म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिन्छु। दाउदले के भने, तँ त मसँग लड्नलाई तरवार भाला र बल्छा लिएर आएको, तर म त तँसँग लड्नलाई के लिएर आएको छु त, तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमेश्वरको नाउँलाई लिएर आएको छु। दाउदको कन्फिडेन्स हेर्नुहोस् त्यहाँ लडाइँ हुँदा उसले दाउदले पनि गोलियतलाई भन्दैछ, म तेरो शिर तेरै तरवारले काट्नेछु। आमेन। दाउदलाई के कन्फिडेन्स थाहा छ? यति वचन तपाईँले हेर्नुभयो, दाउदको कन्फिडेन्स यो एउटा वचनमा लुकेको छ। भन्नुहोस् त के हो दाउदको कन्फिडेन्स? एउटा वचनमा लुकेको छ यहाँ, पढ्नुहोस् त कसैले, कसले थाहा पाउनुभयो?
परमप्रभुको नाउँ।
कन्फिडेन्स के हो थाहा छ? दाउदको कन्फिडेन्स यो वचनले भन्दछ, किनभने लडाइँ परमप्रभुकै हो। आमेन। यहाँ लेखिएको छ, किनभने लडाइँ परमप्रभुको हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनु हुनेछ। दाउद कन्फिडेन्ट किन थिए? किनकि जुन लडाइँ दाउद लड्न जाँदै थियो त्यो मेरो लडाइँ होइन, त्यो इजरायलको लडाइँ होइन, तर लडाइँ चाहिँ परमप्रभुकै हो भन्ने कुरा दाउदलाई कन्फिडेन्ट थियो।
आमेन। जस कारणले गर्दा उनी के भए? गोलियतलाई के गरे उसले? मारिदिए। आमेन। अब हेर्नुहोस् है, साउल कन्फिडेन्ट भएन, जे कारण उनको पतन भएर गयो। दाउद कन्फिडेन्ट भए, उनी राजा भए, अनि उनले धेरै ठुल्ठुलो कामहरू परमेश्वरको नाममा गरे। अब त्यस्तै गरी अयुब एकदम कन्फिडेन्ट व्यक्ति हो, थाहा छ? वचनले के भन्छ, उनी धर्मी व्यक्ति थिए, उनी पापै नगर्ने एकदमै धर्मी व्यक्ति, परमेश्वरको साथ साथै चल्ने भनेर को कोलाई भनेको छ? एउटा हनोकलाई भनेको छ, एउटा अयुबलाई भनेको छ। अनि अब्राहमलाई पनि के भनेको छ? धर्मी भनेर भनेको छ, हो कि होइन? बुझ्नु भएको छ? अनि त्यसपछि अयुब पनि एकदमै कन्फिडेन्ट व्यक्ति हो, तर अयुब आफैमा त कन्फिडेन्ट थियो, तर उसको छोराछोरीप्रति चाहिँ कन्फिडेन्ट थिएन। हेर्नुहोस् है, कमजोरी हेर्नुहोस् है, आफैमा त पूर्ण रूपमा कन्फिडेन्ट थियो, तर आफ्नो छोराछोरीमा चाहिँ उनी कन्फिडेन्ट थिएन। त्यही कारणले गर्दाखेरि जब पनि छोराछोरी कहीँ बाहिर जान्थ्यो अथवा कहीँ खानपिनमा जान्थ्यो, केही होइन ग्यादरिङ भयो भने ऊ अयुबले के सोच्थ्यो त? सायद मेरो छोराछोरीले पाप गर्यो होला। सुन्नु भएको छ? सायद मेरो छोराछोरीले पाप गर्यो होला। त्यही कारणले गर्दा उसले त्यो सोचको कारणले गर्दा उसले के गर्दै जहिले पनि पाप बलि परमेश्वरमा चढाउने गर्थे। आफ्नो छोरा उसले आफ्नो निम्ति पाप बलि होइन, तर के गर्दा आफ्नो छोराछोरीको निम्ति सधैँ उसले पाप बलि चढाउने गर्थे। किन? ऊ आफैमा त पूर्ण रूपमा कन्फिडेन्ट, तर उसले आफ्नो छोराछोरीमाथि उनी कन्फिडेन्ट थिएन। अनि जुन जुन कुरादेखि अयुब जहिले पनि डराउँथे त्यही कुराहरू के भयो त? परमप्रभु के अरे उनीमाथि आइलागे। जुन कुरादेखि उनी डराउँथे त्यही कुरा चाहिँ उनीमाथि आइपुग्यो। कारण के थियो? अनकन्फिडेन्ट। आफ्नो छोराछोरीमाथि अनकन्फिडेन्ट थियो उनी। आमेन। अनि वचनले भन्छ होइन, जुन कुरादेखि अयुब डराउँथ्यो त्यही कुरा उनीमाथि आइपऱ्यो। अब पावल, पत्रुस, याकुब, यूहन्ना वचनमा यति कन्फिडेन्ट थिए, उनीहरू जान्दथे कि परमप्रभु परमेश्वर जीवित हुनुहुन्छ। आमेन। उनी जान्दथे परमप्रभु परमेश्वर के हुनुहुन्छ? जीवित हुनुहुन्छ। अनि ख्रीष्टले चाहिँ हामीलाई सबै कुरामाथि अधिकार दिनुभयो। ख्रीष्टले के भन्नुभयो? यदि तिमीहरूले ममाथि विश्वास गर्यो भने तिमीहरूले मभन्दा ठुल्ठुला कामहरू गर्छ भनेर ख्रीष्टले भन्नुभएको थियो। त्यही कारण यो व्यक्तिहरू यति ख्रीष्टमा कन्फिडेन्ट थिए, उनीहरूलाई सबै अधिकार दिइएको छ भन्ने कुरा उनीहरूलाई थाहा थिए। जस कारणले गर्दा जब पावल, पत्रुस, याकुब, यूहन्नाले भूतात्मा लागेको व्यक्तिलाई हकार्दथ्यो, त्यो दुष्ट आत्माले उनीहरूलाई छोडेर जान्थे। जब पावल, पत्रुस, याकुब, यूहन्नाले बिरामीलाई माथि हात राख्दथे, तिनीहरू चङ्गाई भएर जान्थे। अझ यतिसम्म होइन, पत्रुस त अझ यतिसम्म, पत्रुसको छाया मात्र पऱ्यो भने पनि के हुन्थ्यो अरे? जस्तो सुकै रोग लागेको, जस्तो सुकै भूतात्मा लागेको व्यक्ति पनि निको चङ्गाई हुन्थे। पावल यतिसम्म शक्तिशाली थिए, यतिसम्म थिए, उनको शरीरमा रुमाल छोएर लगेर कुनै बिरामीमाथि राखिदियो भने त्यो बिरामी ठाउँको ठाउँ चङ्गाई हुन्थ्यो। त्यो अभिषेक तिनीहरूले प्राप्त गरेको थियो। कारण के हो? उनीहरूले ख्रीष्टको वचनमाथि विश्वास गरे, ख्रीष्टले दिनुभएको अधिकारलाई उनीहरूले सम्झे, ख्रीष्टले दिनुभएको अधिकारलाई उनीहरूले प्रयोगमा ल्याए। आमेन। जस कारणले गर्दा उनीहरूबाट ठुला ठुला कामहरू भयो। त्यही कामहरू येशूको नाममा भनेर त्यो पुजारीको सात छोराहरूले गर्दा किन भएन? उनीहरूले येशूको नाम त भने, तर उनीहरूमा के थिएन त? कन्फिडेन्ट थिएन। त्यो मात्र होइन, त्यो त एउटा रिजन, त्यसलाई एउटा रिजन मान्न सकिन्छ, तर मेन रिजन उनीहरूले ख्रीष्टमा विश्वासै गर्दैन थियो। मेन रिजन चाहिँ त्यो थियो। यदि त्यो पुजारीका छोराहरूले पनि ख्रीष्टमाथि विश्वास गरेको भए, यदि तिनीहरूले येशूको नाममा भन्दाखेरि सायद त्यो भूतात्मा निस्केर जान्थ्यो होला, तिनीहरूलाई नाङ्गो पारेर लखाट्दैन थियो होला। तर के थिएन त? ख्रीष्टमाथि विश्वास थिएन। नाउँ मात्र येशूको, तर सायद चरित्र ख्रीष्टको थिएन तिनीहरूमा। त्यही कारणले गर्दा तिनीहरूको जीवनबाट काम भएन। आमेन। बुझ्नु भएको छ? जब हाम्रो कन्फिडेन्ट ख्रीष्टमा हुन्छ नि, बुझ्नु भएको छ? जब हाम्रो आत्मविश्वासी ढुक्क, जब हाम्रो निश्चिन्त हामी ख्रीष्टमा राख्छौँ, हामी सबै कुराको सामना गर्न सक्छौँ प्रियजनहरू। यो कुरा तपाईँ विश्वास गर्नुहुन्छ? यदि तपाईँ ख्रीष्टमा कन्फिडेन्ट हुनुहुन्छ नि, जब ख्रीष्टको वचनमा तपाईँ कन्फिडेन्ट हुन्छ, तपाईँले सबै कुराको सामना तपाईँ गर्न सक्नुहुन्छ प्रियजनहरू। आमेन। जस्तो सुकै समस्या, जस्तो सुकै दुःख, जस्तो सुकै कष्ट, जस्तो सुकै अवस्था किन नहोस्, होइन, हामी यो जान्दछौँ, जब हामी ख्रीष्टमा कन्फिडेन्स हुन्छ, हामी जान्दछौँ कि उहाँले तपाईँलाई र मलाई छोड्नु भएको छैन र त्याग्नु भएको छैन। जब हामी ख्रीष्टमा कन्फिडेन्स हुन्छ, जस्तो सुकै परिस्थितिमा हामी जान्दछौँ ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ। आमेन। येशूले हामीलाई छोड्नु भएको छैन। आमेन। वचनले के भन्छ हेर्नुहोस् त, किन हामीलाई वचन पढ्दा कन्फिडेन्स आउँछ? हेर्नुहोस् त वचनले के भन्छ, यशायाह 43:2 त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हिब्रू 13:5 के भन्छ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। योसेफको के भन्छ, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहन्छु, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। जब हामी ख्रिस्टमा कन्फिडेन्ट हुन्छ नि, जब हामी उहाँको वचनमा विश्वास गर्छौँ नि, त्यसपछि जस्तो सुकै परिस्थिति किन नहोस् हामी यो जान्दछौँ कि ख्रिस्टले भन्नुभएको छ उहाँको वचनमा, उहाँले कुनै रीतिले हामीलाई त्याग्नु हुने छैन, कुनै रीतिले हामीलाई के गर्नुहुने छैन, छोड्नु हुने छैन। त्यसैले हामी एउटा कन्फिडेन्ट बिलिभर हुन आवश्यक छ प्रियजनहरू। हामी एउटा कन्फिडेन्ट विश्वासी हुन आवश्यक छ। हामी वचन पढ्छौँ तर त्यो वचनमा हामीलाई विश्वासै छैन भने त्यो वचनले हाम्रो जीवनमा काम गर्दैन। तर जुन वचन हामीले पढेका छौँ, यदि हामीले त्यो वचनमा हामी पूर्ण निश्चिन्त ढुक्क भएर विश्वास गर्छौँ भने त्यो वचन तपाईँहरू मेरो जीवनमा जीवित हुन्छ प्रियजनहरू। आमेन, जीवित हुन्छ। त्यही कारण आज तपाईँहरूमा कन्फिडेन्ट विश्वासी हुन आवश्यक छ। स्कुलमा दुई प्रकारको विद्यार्थी हुन्छ। एउटा क्लासमा मानौ यो एउटा क्लास हो होइन, यो क्लासमा चाहिँ दुई प्रकारको विद्यार्थी हुन्छ। एउटा कन्फिडेन्ट विद्यार्थी, एउटा अनकन्फिडेन्ट विश्वासी। एउटा होमवर्क गर्ने विद्यार्थी हुन्छ, एउटा होमवर्क नगर्ने विद्यार्थी हुन्छ। हो, होमवर्क गर्ने विद्यार्थी चाहिँ आफैमा एकदमै कन्फिडेन्ट हुन्छ होइन। होमवर्क गर्ने विद्यार्थी एकदम कन्फिडेन्ट हुन्छ। होमवर्क गर्ने विद्यार्थी लास्ट बेन्चमा बसेको छ भने टिचरले होमवर्क चेक गर्दै आउँदाखेरि, होमवर्क चेक गर्दै आउँदाखेरि, होमवर्क चेक गर्दै उसलाई डर हुँदैन, ऊ कन्फिडेन्ट हुन्छ, मैले होमवर्क गरेको छु क्यारे, के भयो टिचरले अल्लाह गाली गर्यो मलाई गर्दैन भने। तर जसले होमवर्क गरेको छैन त्यसमा चाहिँ कन्फिडेन्ट हुन्न, त्यसलाई थाहा छ अब पक्कै नै कि त हातमा डस्टर खानेवाला छ होइन, कि त लट्ठी खानेवाला छ, उसलाई अनकन्फिडेन्ट हुन्छ। त्यो कन्फिडेन्ट भएको विद्यार्थी जसले होमवर्क गरे त्यो आनन्दले आरामले बस्छ, ढुक्कले बस्छ। तर जसले होमवर्क गरेको छैन त्यसमा अनकन्फिडेन्ट त्यो भइरहेको हुन्छ। अनि त्यसलाई चाहिँ डर, जति जति टिचर कपी चेक गर्दै नजिक आउँछ त्यति त्यति त्यसको मुख रातो निलो रातो, झन् झन् डर, झन् झन् डर, झन् झन् डर हुन्छ। होइन, हामी चाहिँ त्यो विद्यार्थी बन्नुपर्छ जसले चाहिँ होमवर्क गरेर ढुक्क भएर बस्छ। हामीले त्यो विश्वासी बन्ने विद्यार्थी बन्दैन। टिचरले प्लाट आइ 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 होइन, फेरि अर्को थाप छ्याप पठाउँछ प्लाट आइ आइ आइ, त्यस्तो विद्यार्थी हामी बन्दैन। हामी कस्तो विद्यार्थी हुनुपर्छ? होमवर्क गरेर कन्फिडेन्ट हुने विद्यार्थी हामी हुनुपर्दछ। त्यस्तै गरी त्यस्तै विद्यार्थी हामी हुनुपर्छ जसले हामी वचन पढ्छौँ भने हामी वचन के पनि गर्नुपर्छ? विश्वास पनि गर्नु। त्यो वचनमा चाहिँ हामी पूर्ण रूपमा कन्फिडेन्ट हुने विश्वासी हामी हुनुपर्दछ। आमेन, आमेन।
आमेन।
अब मलाई भन्नुहोस्, कुन बेला हाम्रो कन्फिडेन्ट लुज हुँदै जान्छ? कुन समय हामी हाम्रो कन्फिडेन्ट लुज गर्छौँ? कन्फिडेन्ट कम हुँदै जान्छ, थाहा छ? कन्फिडेन्ट कम हुँदै जान्छ। फेरि कस्तो अवस्थामा हाम्रो कन्फिडेन्ट कम हुँदै जान्छ भन्नुहोस् त? जुन बेला हामी पाप गर्छौँ, थाहा छ? पाप नगरुन्जेल कन्फिडेन्ट एकदम कन्फिडेन्ट हुन्छ, वचनमा चलुन्जेल एकदमै कन्फिडेन्ट हुन्छ, म यो गर्न सक्छु, म त्यो गर्न सक्छु, म त्यो भूतात्मालाई धकाउन, म प्रार्थना गर्न सक्छु, म फास्टिङ गर्दा मैले धकालेँ भने त्यो भूत, मैले के अरे हपाऱ्यो भने त्यो भूतात्मा निस्किन्छ, मलाई थाहा छ, मैले हातले छोयो भने त्यो प्रार्थना त्यो निको हुन्छ, मलाई थाहा कन्फिडेन्ट। जब हामी वचनमा पढ्छौँ, जब हामी वचनको जीवन, जब हामी पापबाट अलग हुन्छौँ, जब हामी प्रभुकै आत्मामा चल्छौँ, जब हामी प्रभुकै वचनमा चल्छौँ, हामीमा निरन्तर कन्फिडेन्ट बढिरहेको छ, अझै त्यो कन्फिडेन्ट वृद्धि भइरहेको हुन्छ प्रियजनहरू। तर जब हामी पापमा जान्छौँ नि, तर जब हामी पापमा फस्छौँ नि, जब हामी संसारतिर फर्काउँछौँ नि, त्यसपछि हाम्रो कन्फिडेन्ट के हुन थाल्छ? लुज हुन थाल्छ। हाम्रो कन्फिडेन्ट बिस्तारै बिस्तारै हराउँदै जान्छ। जो व्यक्ति वचन विरुद्ध चल्छ उसको जीवनमा कन्फिडेन्ट हराउँदै जान्छ। जो व्यक्ति प्रभुलाई चिनेर पनि संसारमा फर्किन्छ त्यो व्यक्तिमा कन्फिडेन्ट हराउँदै जान्छ। कन्फिडेन्ट जब हराउँछ शैतानले के गर्छ? हाँस्छ। शैतान सबभन्दा खुसी। जब एउटा विश्वासीले वचनमा कन्फिडेन्ट हुँदैन त्यस बेला सबभन्दा खुसी शैतान हुन्छ, होइन? अनि शैतान खुसी हुन्छ जब एउटा विश्वासीमा कन्फिडेन्ट हटेर जान्छ। जब एउटा विश्वासी मन विश्वास गरेको विश्वासी जब संसारमा फर्केर जान्छ नि, अरू होइन, सबभन्दा खुसी शैतान हुन्छ। जब एउटा विश्वासीले परमेश्वरलाई सराप्छ नि, उनीहरूको सिचुएसनमा परमेश्वरले सहायता नगरेको बेला, त्यो बेला शैतान सबभन्दा खुसी हुन्छ। जब एउटा विश्वासीमा कन्फिडेन्ट हट्छ शैतान सबभन्दा के हुन्छ? खुसी हुन्छ। अनि कन्फिडेन्ट कस्तो बेला हट्छ अरे? जुन बेला हामी पापमा जान्छौँ, जुन बेला हामी पाप गर्छौँ, जुन बेला हामी वचनको विरुद्ध चल्छौँ, जुन बेला हामी आफ्नो होइन शरीरको अभिलाषा अनुसार चल्न थाल्छौँ, हाम्रो कन्फिडेन्ट के हुँदै जान्छ? गुमाउँदै जान्छ। आमेन। जबसम्म आदम हव्वाले पाप गरेको थिएनन् होइन, तबसम्म उनीहरूमा त्यो कन्फिडेन्ट थियो। प्रभु जहिले पनि आउनुहुन्थ्यो बाटिकामा, हो किन? बाटिकामा आएर प्रभुले के भन्थ्यो, ए आदम त कहाँ छस्? आदम र हव्वा नाच्दैन, प्रभु हामी यहाँ छौँ, ए बुढी हिँड, तँलाई आदमले बोलाए हिँड, प्रभुको उपस्थितिमा जानुपर्छ, प्रभुले हामीलाई बोलाउनु भयो, ल हिँड भनेर एकदम कन्फिडेन्स साथ जान्थ्यो। किन? किनकि त्यति बेलासम्म तिनीहरूले पाप गरेका थिएनन्, तिनीहरूले नखा भनेको फल खाएका थिएनन्। त्यही कारण उनीहरूमा त्यो कन्फिडेन्स, उनीहरू एकदमै खुसी आनन्द साथ प्रभुको उपस्थितिमा उनीहरू, प्रभुले बोलाउने बित्तिकै आनन्दले उनीहरू जान्थे। तर जुन बेला उनीहरूले पाप गरे, उनीहरूको कन्फिडेन्ट हराएर गयो। त्यसपछि प्रभुले भनेन, ए आदम त कहाँ छस् भन्दाखेरि आवाजै आउँदैन। ए आदम त कहाँ छस् भन्दाखेरि के मैले जुन फल नखा भनेको थिएँ तैँले त्यो खाइस्? अनि आदम डराउँछ, म डराएँ। किन? किनकि म नाङ्गै थिएँ। अहिलेको पापलाई कम्पेरिजन गर्ने हो भने बिचरा त्यो आदम र हव्वाको पाप त के पाप हो र? आज जुन मानिसले गर्दछन् होइन, त्यो पाप त के पाप हो र? यहूदा इस्करियोतले गरेको पाप त के हो र? आज हामीले गरेको पापको कम्पेरिजनमा होइन, कम्पेरिजन गर्ने होइन, तर अनाज्ञाकारिता, के एउटा अनाज्ञाकारिताले आदम र हव्वामा कन्फिडेन्ट हराएर गयो। त्यहाँदेखि उनीहरू परमेश्वरको उपस्थितिमा आउन उनीहरू के गरे? डराए। प्रियजनहरू, आमेन। परमप्रभुको उपस्थितिबाट के भयो भने तिनीहरू के गरे? लुके। कुन बेला? जुन बेला उनीहरूको कन्फिडेन्ट हराएर गयो। आमेन। यसरी नै हाम्रो कन्फिडेन्स चाहिँ सधैँ ख्रिस्टमा बढ्नु आवश्यक छ प्रियजनहरू, घट्नु होइन। तपाईँहरू मेरो कन्फिडेन्स सधैँ प्रभुमा बढ्नु आवश्यक छ, घट्नु होइन प्रियजनहरू। बुझ्नु भएको छ? जब हामी वचन पढ्छौँ, जब हामी प्रार्थना गर्छौँ, जब हामी पवित्रतामा चल्छौँ, जब हामी आत्माको अनुसार चल्छौँ, त्यसले चाहिँ के गर्छ? हाम्रो कन्फिडेन्टलाई बढाउँछ। बुझ्नु भएको छ? त्यसले चाहिँ तपाईँहरू मेरो कन्फिडेन्टलाई बढाउँछ। जब तपाईँहरू म पवित्रतामा चल्छौँ, हाम्रो कन्फिडेन्ट बढ्दै जान्छ। जब तपाईँहरू म परमेश्वरको वचन आज्ञा पालन गर्छ, हाम्रो कन्फिडेन्ट बढ्दै जान्छ। जब तपाईँहरू म निरन्तर प्रार्थनामा हुन्छौँ, तपाईँहरू मेरो पहिलो थेसलोनिकी 5:17 के भन्छ? निरन्तर प्रार्थना गर। जब हामी निरन्तर प्रार्थना गर्छौँ, तपाईँहरू मेरो कन्फिडेन्ट बढ्दै जान्छ। तर जब हामी पापमा फस्छौँ, तपाईँहरू मेरो कन्फिडेन्ट के हुँदै जान्छ? लुज हुँदै जान्छ। जब हामी आज्ञा पालन गर्दैनौँ, तपाईँहरू मेरो कन्फिडेन्ट के हुन्छ? कम हुँदै जान्छ। जब हामी प्रार्थना गर्दैनौँ, तपाईँहरू मेरो कन्फिडेन्ट के हुन्छ? कम हुँदै जान्छ। जब तपाईँहरू मेरो जीवनमा पवित्रता भन्ने कुरा हराउँछ, त हाम्रो कन्फिडेन्ट के हुन्छ? हराउँदै जान्छ। जुन प्रभुले चाहनुहुन्न। हाम्रो कन्फिडेन्ट लेभल जब घट्छ नि, जब हामी हाम्रो कन्फिडेन्ट लेभल घट्छ नि, सानोभन्दा सानो कुराले नै हामीलाई नष्ट पार्न सक्छ प्रियजनहरू। जब एउटा कन्फिडेन्ट लेभल घट्छ, आमेन। जब तपाईँहरू मेरो कन्फिडेन्ट हुन्छ नि, जस्तो ठुलोभन्दा ठुलो समस्यामा हामी सामना गर्न सक्छौँ। किन? किनकि त्यो कन्फिडेन्टले हामीलाई के बताइरहेको हुन्छ कि परमप्रभु परमेश्वर तँसँग हुनुहुन्छ है, चिन्ता नगर, तँ जस्तो सुकै अवस्थामा होइन, though you walk in the valley of के अरे डेथ अफ स्याडो समथिङ के भन्छ इङ्ग्लिसमा, कति राम्रो छ मलाई भन्नु होइन है, के अरे मृत्युको अन्धकारमा घाँटीबाट दिनदिनै गइरहनु पर्दा पनि म कहिले पनि कुनै पनि खतरादेखि डराउँदिनँ भनेर भजन सङ्ग्रह 23 दाउदले भन्नुहुन्छ, मेबी 3 भन्नुहुन्छ, भजन 23को 3 भन्नुहुन्छ। मृत्युको त्यो एउटा के हो? दाउदको कन्फिडेन्ट हो। आज त्यही कन्फिडेन्ट हामीमा हुनुपर्छ। यदि हामीमा कन्फिडेन्ट भएन भने सानो समस्या काफी छ हामीलाई ढलाउनलाई। हामीमा कन्फिडेन्ट भएन भने सानो समस्या काफी छ तपाईँलाई मलाई फेरि पनि यो ख्रिस्टबाट, ख्रिस्टको उपस्थितिबाट संसारमा फर्काउनलाई। सानो समस्या काफी छ। जुन प्रभुलाई हामी पुज्छौँ त्यही प्रभुलाई सराप्न यदि हामीमा कन्फिडेन्ट हुँदैन। हामी सानोभन्दा सानो समस्यालाई हामी के गर्न सक्दैनौँ? फेस सामना गर्न सक्दैनौँ। अनि सानो समस्याले ठुलो क्षति जीवनमा पुर्याइदिन्छ। जब हामी के गर्न थाल्छौँ? हामीमा कन्फिडेन्ट लुज हुन थाल्छ। जब हामी वचन विरुद्ध हामी चल्न थाल्छौँ। आमेन। तर जब हाम्रो कन्फिडेन्ट ख्रिस्टमा हुन्छ, जब हाम्रो कन्फिडेन्ट वचनमा हुन्छ, जब हाम्रो कन्फिडेन्ट परमेश्वरको मुखबाट निक्लेको एक एक आज्ञाहरूमा हुन्छ, त्यसपछि जति नै ठुलो त्यो यरीहोको दिवार, कत्रो ठुलो त्यो यरीहोको पर्खाल, इजरायलीहरू डराउँथे त्यो पर्खाल देखेर, त्यत्रो ठुलो पर्खाल जत्रो समस्या नै किन नहोस्, यदि हामीमा ख्रिस्टमा कन्फिडेन्स छ भने त्यो पर्खाल पनि ढलेर जान्छ भन्ने विश्वास हामीमा हुनेछ।
आमेन।
जतिसुकै ठुलो समस्या किन नहोस्, आमेन, चाहे त्यो यरीहोको पर्खाल नै किन नहोस्, चाहे त्यो गोलियत जत्रो ठुलो समस्या नै हाम्रो जीवनमा किन नहोस्, हामी सामना गर्न सक्छौँ यदि ख्रिस्टमा हामी कन्फिडेन्ट छौँ भने, यदि ख्रिस्टमा हामी विश्वस्त भएर बसिरहेका छौँ भने। आमेन।
आमेन।
बुझ्नु भएको छ? किनकि हामी जान्दछौँ जब हामीमा कन्फिडेन्स हुन्छ, हाम्रो विवेकले सधैँ हामीलाई बताउँछ, चिन्ता नगर, डर नमान, नडरा, त भयभीत नहो, किनकि परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुन्छ। यो विवेकले भन्छ, यशायाह 43:2 भन्छ, त आगोबाट भएर जाँदा म तँसँग हुन्छु, त पानीबाट भएर जाँदा म तँसँग हुन्छु। अनि हिब्रू 13:5 भन्छ, योशुआको 5 भन्छ, म तँलाई छोड्ने र त्याग्ने छैन भनेर के भन्छ? यो विवेकले गवाई दिन्छ। तर कुन बेला? जुन बेला तपाईँहरूमा कन्फिडेन्ट हुन्छ। कन्फिडेन्ट कुन बेला बढ्छ रे? जब तपाईँहरूमा वचन अनुसारको जीवन जिउँदछौँ। आमेन।
आमेन।
तपाईँहरूलाई मलाई जब कन्फिडेन्ट हुन्छ नि, त्यसपछि एउटा कुरा दाउदको हृदयमा के आएको थियो, त्यही कुरा हाम्रो विवेकले हामीलाई सिकाउँछ। पहिलो शमूएल 17:47, यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुको हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुन्छ। लडाइँ परमप्रभुको हो भनेर यो विवेकले तपाईँहरूलाई र मलाई गवाही दिन्छ प्रियजनहरू। अनि जस्तो सुकै परेछ हामी खडा हुन्छ। किन थाहा छ? यो लडाइँ म लडिरहेको छैन, तर मेरो बिहाफमा मेरो परमेश्वर लडिरहेको छ। त्यो गवाही हामीलाई आउँछ, त्यो गवाही हाम्रो विवेकले हामीलाई दिन्छ। आमेन।
आमेन।
अनि कस्तो व्यक्तिमा कन्फिडेन्ट हुन्छ थाहा छ? जो व्यक्ति वचनद्वारा चल्छ, हातद्वारा होइन, हृदयद्वारा चल्ने व्यक्तिहरू हुँदैन कन्फिडेन्ट। म यो अलिकति जोडिहालेँ है सिदिनलाई। यर्मिया 17:9 भन्छ, हाम्रो सबैभन्दा ठुलो शत्रु के हो थाहा छ? यर्मिया 17:9 के भन्छ भने हाम्रो सबैभन्दा ठुलो शत्रु भनेको हामी मान्छेको हृदय हो अरे। हाम्रो ठुलो शत्रु शैतान होइन, हाम्रो ठुलो शत्रु छिमेकी होइन, हाम्रो ठुलो शत्रु हाम्रै होइन इष्टमित्रहरू होइन, तर हाम्रो सबैभन्दा ठुलो शत्रु त हाम्रो हृदय हो अरे। किन यो चाहिँ एकदमै दुष्ट छ। पढ एकचोटि पढ के छ यर्मिया 17:9।
मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र?
आमेन। मानिसको हृदय सबैभन्दा के छ अरे? छली हुन्छ। हो, आज जो व्यक्ति आफ्नो हार्टलाई फलो गर्छ नि त्यो व्यक्ति कहिले पनि कन्फिडेन्ट हुन्छ। किन? त्यो चाहिँ सबैभन्दा छली छ भनेर वचनले भन्दैछ। सबैभन्दा छली छ भनेर वचनले भन्दैछ। जसले आफ्नो हार्टलाई पछ्याउँछ नि त्यो व्यक्ति कहिले सफल हुन सक्दैन। तर जसले परमप्रभुको यो वचनलाई पछ्याउँछ, हार्टलाई होइन, तपाईँ र म त यो अनुसार चल्न बोलाइएका व्यक्तिहरू, हृदय अनुसार होइन। यो हृदयले त आज प्रार्थना गर भन्छ, आज प्रार्थनाको जोस दिन्छ, भोलि त्यो जोस सेलाएर जान्छ, प्रार्थना गर्ने मन लाग्दैन होइन। जब यो हृदयले भन्छ अब जा, यो हृदयले आँखाले के देख्छ? एउटा राम्रो बडी भएको मान्छे देख्छ, ओहो मैले यस्तै बडी बनाउनु पाएँ त, अनि हृदयमा एकदम आउँछ, जा जा त पनि जिम जा, त पनि बडी भए। अनि एक दिन त्यो जोस यस्तरी आउँछ, जिम पनि जान्छ, सबै डम्बलहरू उठाउँछ, डाइट पनि उठाउँछ, अब भोलिपल्ट त्यही जोस जाँगर रहँदैन। किन? वचनले के भन्छ यर्मिया 17:9 यो हृदय सबैभन्दा छली हो। यही हृदय हो कति समय प्रार्थना गर्ने एकदम जोस जाँगर दिन्छ, अनि रातभरि प्रभुसँग समय बिताउँछ, तर भोलि त्यही फिलिङ्स आउँदैन, त्यही इमोसन आउँदैन, अनि भोलिको दिन प्रार्थना रहँदैन प्रियजनहरू। यही हृदय हो जसले पवित्रतामा निरन्तर चलाउँछ, तर फेरि एक दिन इमोसन आउँछ, अनि त्यसपछि हृदयमा के आउँछ? पवित्रतामा चल्ने त्यो जोस जाँगरै आउँदैन। त्यसपछि दुई चार दिन पवित्रतामा चल्ने, फेरि गएर त्यही पाप गरिहाल्यो। यही हृदय। कमला पनि एकचोटि लास्ट पढिदिनुहोस्।
मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र?
आमेन। सबैभन्दा छली त हाम्रो हृदय। त्यही कारण शैतान सबैभन्दा ठुलो दुष्ट भन्ने, मेरो विरोधी दुष्ट भन्ने, त्यो दुष्ट फलानु दुष्ट फलानु धम्कानो दुष्ट भन्ने सबैभन्दा ठुलो शत्रु त यहाँ रहेछ। यहाँ यही हो सबभन्दा ठुलो शत्रु। शैतानले के गर्छ? शैतानले केही गर्न सक्दैन जुन कुरा यसले गर्छ। त्यही कारण वचनले के भन्छ? तिमीहरू सबैजना आफ्नो हृदय अनुसार चल्न बोलाइएका होइनौ, तर यसले के भन्छ? यो अनुसार चल्नको निम्ति बोलाइएका व्यक्तिहरू हामीहरू हौँ। जो यो अनुसार चल्छ त्यसको लेभल बढ्दै जान्छ। जो यो अनुसार चल्छ एउटा समयसम्म लेभल बढ्छ, त्यसपछि खत्त लगाएर पतन हुन्छ। किन? यो हृदय यस्तै हो, घरि यो गर्न लाउँछ, घरि यो गर्न लाउँछ, घरि त्यो खान लाउँछ, घरि त्यो, घरि यो ठाउँ जान लाउँछ, घरि त्यो ठाउँ, घरि यो गर्न मन लाग्छ, घरि यो सोच्न लाउँछ, घरि त्यो सोच्न लाउँछ। यो हृदय त छली छ, यसले त दुनियाँथरी भनिरहेको छ। तर त्यही कारण हामीले यसको सुन्ने होइन, यसको सुन्ने हो। आमेन। जो व्यक्ति यसलाई सुन्छ, जो व्यक्तिले यसलाई पछ्याउँछ, जो व्यक्ति यसप्रति कन्फिडेन्ट र विश्वस्त हुन्छ, उसको लेभल दिन प्रतिदिन ऊ बढ्दै जान्छ। अनि त्यो व्यक्ति को समान हुन्छ? भजन 1:3 भन्छ है, को समान हुन्छ?
सूर्य समान।
खोलाको किनारमा रोपेको बोट सरह हुन्छ। आमेन। खोलाको किनारमा रोपेको बोट सरह हुन्छ। हितोपदेश 4:18 के भन्छ? धर्मीजनको उज्यालो सूर्यको तेजको समान हो, जो मध्य दिनसम्म के हुँदै जान्छ? बढ्दै जान्छ। जो व्यक्ति वचनमा कन्फिडेन्ट हुन्छ त्यो व्यक्ति मध्य दिनको सूर्य समान त्यो दिन प्रतिदिन चम्किँदै जान्छ। सूर्य बिहान उग्छ त्यो चम्किँदैन, तर मध्य दिन त्यो झन् झन् चम्किलो, झन् झन् चम्किलो, झन् झन् चम्किलो हुँदै जान्छ। आज त्यस्तै हो प्रियजन, जो व्यक्ति वचनमा र प्रभुमा कन्फिडेन्ट हुन्छ त्यो व्यक्ति मध्य दिनको सूर्य समान चम्किँदै जान्छ। आमेन।
आमेन।
37:3 के भन्छ? उहाँले हाम्रो धार्मिकता प्रभाव चाहिँ ज्योति समान म्यामनाको न्याय मध्य दिनको सूर्य समान तुल्याउँछ उहाँको वचन हुन्छ। तर कुन बेला? जब तपाईँ अनि मैले वचनमा कन्फिडेन्ट हुन्छौँ प्रियजनहरू। आमेन।
के हामी साँच्चै कन्फिडेन्स छौँ त प्रभुमा? प्रभुको वचनले तपाईँलाई मलाई के भन्छ? पहिलो पत्रुस 2:9 तपाईँ र म भनेको त राजकीय पुजारी, चुनिएका जाति, चुनिएका वंश हो भन्छ। तपाईँ र मलाई प्रभुको वचन के भन्छ? दोस्रो कोरिन्थी 5:20 तपाईँ र म त के हौँ रे? राजदूत, स्वर्गीय राजदूतहरू हौँ भनेर भन्छ। के हामी कन्फिडेन्स छौँ साँच्चै नै? हामी के साँच्चै हामी राजकीय पुजारी, चुनेको जाति, चुनेको वंश हो त? के हामी साँच्चै नै राजकीय राजदूत हौँ? के हामी कन्फिडेन्स छौँ? यदि कन्फिडेन्स छौँ भने हामी त्यही अनुसारको जीवन हामी जिउँछौँ, त्यही अनुसारको लेभल हामीमा आउँछ। तर कुन बेला? जुन बेला हामीमा कन्फिडेन्स हुन्छ। आमेन। किन? हरेक परिस्थितिमा खडा हुनुहोस्, हरेक परिस्थितिमा यो सोच्नुहोस् कि लडाइँ चाहिँ परमप्रभुको हो। यो कन्फिडेन्स आफ्नो दिमागमा आज राख्नुहोस्, यो हृदयमा नै पुर्याउनुहोस्। हाम्रो लडाइँ चाहिँ अब मेरो होइन, परमप्रभुको हो। आमेन। परमप्रभु गर्ने, चुप लाएर बस्ने होइन, तर के गर्ने? प्रार्थना गर्ने, आज्ञा पालन गर्ने। आमेन। बुझ्नु भएको छ? अनि जब लडाइँ परमप्रभुको, परमप्रभुले हामीलाई के दिनुहुन्छ? विजय दिनुहुन्छ। आमेन।
आमेन।
हामीमा के हुनुपर्छ?
कन्फिडेन्स हुनुपर्छ, विश्वस्त।
कन्फिडेन्स। आउनुहोस् हामी सबैजना खडा हौँ। आमेन।
कन्फिडेन्स भनेको विश्वास।
कन्फिडेन्ट हुनु नै छ भने आफ्नो होइन, कसमा होइन, आफ्नो ज्ञान बुद्धि विवेक समझमा होइन, आफ्नो गर्लफ्रेन्डमा होइन, आफ्नो बोयफ्रेन्डमा होइन, आफ्नो बुढामा होइन, आफ्नो बुढीमा होइन। कन्फिडेन्ट हुनु नै छ भने प्रभुमा हुनुहोस्। जब एकचोटि तपाईँ प्रभुमा कन्फिडेन्ट हुनुहुन्छ, सबै कुरा कन्फिडेन्स र योग्य प्रभुले तुल्याउनु हुनेछ। आमेन। तर पहिलो कन्फिडेन्स चाहिँ कसमा हुनु पर्यो अरे? परम प्रभु परमेश्वरमा हुनु। लडाइँ तपाईँको हाम्रो होइन भन्ने कुरा प्रभु, त्यो कन्फिडेन्सले हामीलाई हरेक लडाइँमा हामीलाई जिताउनुपर्छ पिता। त्यही कारण मेरो प्रार्थना छ, आज जुन वचन हामीले सुनौँ त्यो वचन जीवन जिउन हामीलाई तपाईँले सहायता गर्नुहोस्। त्यो अनुसारको कन्फिडेन्स पवित्र आत्मा ल्याउनुहोस्। फिलिप्पी 4:13 भन्छ, उहाँमा म सबै थोक गर्न सक्छु जसले मलाई सामर्थ्य। पावलले आफ्नो कन्फिडेन्स देखाउँछन् प्रभु यो ठाउँमा। अनि हामी पनि प्रभु यही भन्छौँ प्रभु, यही गर्नु हामी तपाईँमा हामी सबै थोक गर्न सक्छौँ प्रभु। तपाईँले ब्लेस गर्नुहोस् आज मण्डली परिवार, म, हामी सबैलाई तपाईँले ब्लेस गर्नुभयो वचनद्वारा। अनि जुन वचन हामीलाई त्यो वचनलाई जीवन दिनु त प्रभुले हामीलाई सहायता गर्नुहोस्। आउँदो दिनहरू प्रभु तपाईँले भन्नुभयो प्रभु मार्था मरियमलाई यूहन्ना 11:40 विश्वास गर्छ तपाईँ परमेश्वरको महिमा देख्छ। तिनीहरूले प्रभु विश्वास गरे प्रभु, तिनीहरू तपाईँमा कन्फिडेन्ट भए पिता तपाईँले गर्नुहुन्छ, तपाईँमा विश्वास गर्नुहुन्छ सबै कुरा सम्भव छ भनेर तिनीहरूले कन्फिडेन्ट भए प्रभु तपाईँको वचनमा। अनि तपाईँले आफ्नो महिमा प्रभु प्रकट गर्नुभयो। जुन महिमा प्रभु त्यो लाजरस प्रभु बिउतिए प्रभु, त्यो 3-4 दिनदेखिको लास कुहिएको लास पनि प्रभु जीवित तपाईँ तुल्याउनु भयो। आज त्यही कन्फिडेन्स हामीलाई प्रभु, हामी कतिपय समस्यामा हुँदा प्रभु हामीमा कन्फिडेन्स रहँदैनौँ प्रभु। कतिपय समय प्रभु समस्या हुँदा हामीमा कन्फिडेन्स, कतिपय समय प्रभु कति कुराहरू हाम्रो जीवनमा घट्छ, हामीमा कन्फिडेन्स हुँदैन। तर तपाईँको वचनले निरन्तर भन्छ have faith in lord भनेर। त्यही कारण प्रभु हाम्रो प्रार्थना छ हामीलाई कन्फिडेन्ट बनाउनुहोस् तपाईँमा। जस्तो सुकै परिस्थितिमा तपाईँमा खडा रहिरहन हामीलाई कन्फिडेन्ट, जस्तो सुकै परिस्थितिमा तपाईँको वचन अनुसार तपाईँको वचन नतोडिकन संसारमा नभए तपाईँमा आत्मिक जीवन जिउन हामीलाई सहायता, ताकि हाम्रो कन्फिडेन्टमा हामी निरन्तर बढ्न सकौँ, तपाईँलाई महिमा दिन सकौँ प्रभु। हाम्रो कन्फिडेन्स दिनुहोस् प्रभु। हामी कतिजना प्रभु हाम्रो बहिनीहरूको प्रभु, हाम्रो बहिनीहरूको श्रीमान त प्रभुमा छैन, हुनुहुन्न प्रभु। मेरो बहिनीहरूलाई प्रभु तपाईँले त्यो कन्फिडेन्स दिनुहोस् प्रभु। भोलिका दिनमा त्यो श्रीमानहरूलाई पनि त प्रभुले ल्याउनु हुनेछ तपाईँमा कन्फिडेन्स दिनुहोस्। परिवार प्रभु हाम्रोमा कतिजना हाम्रो परिवारहरू बाँचेको छैन, त्यो कन्फिडेन्स र प्रार्थना दिनुहोस् प्रभु, ताकि प्रभु हाम्रो परिवार त प्रभुमा बाँच्छ। जसरी प्रेरित 16:31 भन्छ तँ बच्छ तेरो घराना बचाइन्छ, जसरी हामी बाँच्यौँ प्रभु त्यो कन्फिडेन्स दिनुहोस् कि हाम्रो परिवार पनि चाँडै तपाईँको अनुग्रहमा बचाइँदैछ प्रभु। हामी सबैको काममा प्रभु त्यो कन्फिडेन्स दिनु, हाम्रो कामले तपाईँको नाउँको महिमा हुँदैछ र हाम्रो कामद्वारा प्रभु तपाईँले बढाउनु भएको छ भन्ने कन्फिडेन्स हामीलाई दिनुहोस्। हाम्रो काम पनि नेक्स्ट लेभलमा, हाम्रो आर्थिक अवस्था नेक्स्ट लेभलमा जाँदैछ भन्ने कन्फिडेन्स, हाम्रो आत्मिक जीवन नेक्स्ट लेभलमा जाँदैछ भन्ने कन्फिडेन्स दिनुहोस्। हामी तपाईँ अझै प्रभु र तपाईँको राइटियसनेसमा हामी बढ्छौँ भन्ने कन्फिडेन्स हामीलाई दिनुहोस् प्रभु, ताकि हामी हरेक परिस्थिति शैतानको शिरलाई पैताला मुनि कुल्चाँदै प्रभु हामी निरन्तर बढ्न सकौँ प्रभु। Thank you lord. त्यो कन्फिडेन्सियल लेभल हाम्रो प्रत्येकलाई तपाईँले दिनुभएको होस्। आजको वचन प्रभु हामीले सुनेका छौँ, हामी आमेन आमेन भनेर प्रभु बिर्सिँदैनौँ पिता, तर आमेन भन्छौँ भने प्रभु यो वचनलाई यो शरीरबाट प्राण आत्मा तपाईँले अलग नगरेसम्म प्रभु हामी निरन्तर यो वचनलाई सम्झिँदै हामीलाई अनन्तसम्म बढ्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। Thank you सबै कुरा, धन्यवाद पवित्र आत्मा। म को हुँ र प्रभु तपाईँको जीवित वचन प्रचार गर्ने? तर पनि प्रभु पहिलो यूहन्ना 2:27 भन्छ, जुन अभिषेक तिमीहरूमा छ, जुन अभिषेक तिमीहरूमा रहिरहेको छ, त्यो अभिषेकले नै तिमीलाई सबै कुरा सिकाउँछ प्रभु। तपाईँकै अभिषेकले हामीलाई सिकाउनु भयो प्रभु। तपाईँको अभिषेकमा भएर यसरी प्रभु तपाईँको जीवित वचन प्रचार गर्न सकेँ। त्यस कारणले गर्दा म आफै पनि धेरै आशिषित भएको छु र मण्डली परिवारहरू आशिषित हुनुभएको छ। धन्यवाद। सम्पूर्ण कुरा त प्रभुको हातमा राख्छौँ प्रभु। अब हामी बाँकी समय तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँले ब्लेस गर्नुहोस् येशूको नाममा।
आमेन।